महोत्तरीको मुख्य भन्सार नाका मलिवाडा भन्सार कार्यालयले उपभोक्ताको स्वास्थ्यमाथि गम्भीर खिलवाड गरेको खुलेको छ। करिब 37,34,097 रुपियाँको 72 टन चिनी बोकेको गाडीलाई आन्तरिक राजस्व कार्यालय पथलहियाले बारामा चेकजाँच गरी चिनीको म्याद गुज्रिएको र खान योग्य नभएको भन्दै नियन्त्रणमा लिएपछि मलिवाडा भन्सारको बदमासी सतहमा आएको हो। यसरी हेर्दा भन्सार कार्यालयले गलत तवरले चिनी आयात गर्न दिएको प्रष्ट देखिन्छ। तर भन्सार कार्यालयले भने भन्सार ऐन नियम बमोजिम नै भन्सार काटेर सामान पठाएको दावी गरिरहेको छ।
हामीलाई एउटा प्रक्रियाबाट हामीले जाँचबुझ गर्नुपर्ने हुन्छ। हामीले नियमलाई पनि फलो गर्नुपर्ने हुन्छ, सिस्टमलाई पनि फलो गर्नुपर्ने हुन्छ। अहिले यो भन्सारमा लागू भएको आशीगुडा ओल्डमा त्यसमाथि पनि फेरि अत्याधिक सूचना, अत्याधिक हाई टेक्नोलोजीको सूचना प्रक्रियामा यो हाम्रो आशीगुडा ओल्ड छ।
यता खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय भने भन्सार कार्यालयका प्रमुख भण्डारीको यस्तो दावी मान्न तयार छैनन्। कार्यालय प्रमुख विपिन ठाकुर चिनीको ल्याब टेस्ट गर्दा खान अयोग्य रहेको प्रतिवेदन भन्सारमा बुझाए पनि भन्सारले प्रतिवेदनको बेवास्ता गरी चिनी पठाएको दावी गर्नुहुन्छ।
हाम्रो परीक्षणबाट के देखियो भने त्यो 2018 मार्चमा त्यसको म्यानुफ्याक्चर हो र कन्जम्सन पिरियड चाहिँ 24 months from the date of packing यसमा लेखिएको थियो, उल्लेख गरिएको थियो। र कुनै पनि सामानको चाहिँ जस्तो अब मार्चमा छ र त्यहाँ चाहिँ तारिक तोकिएको छैन भने खाद्य ऐन अनुसार चाहिँ मार्च 1 देखि नै सुरुदेखि नै काम गर्ने गरिन्छ र त्यही अनुसार चाहिँ उसको 2020 फेब्रुअरीसम्म चाहिँ उपभोग्य समय उल्लेख भएको थियो, पाइएको थियो। र हामी कहाँ परीक्षण आउँदाखेरि चाहिँ मार्चमा आएको हो र त्यो हिसाबले चाहिँ त्यसको उपयोगी मिति चाहिँ सकिसकेको पाइएको थियो र त्यो अनुसारले नै हामीले चाहिँ भन्सार कार्यालयलाई विश्लेषण प्रतिवेदन पठाएको थियौँ।
भन्सारको बदमासी यतिमा मात्र सीमित छैन। भन्सार कार्यालयका कर्मचारीले अवैध रूपमा सामान नेपाल भित्र्याउन रकम लिने गरेको स्थानीयको भनाइ छ।
म दिएको थियो नि।
कसलाई?
तपाईँको।
मलाई पैसा दिनुभयो?
तपाईँको।
अनि मैले छोडेको तपाईँको सामान?
200 रुपियाँ ल।
मैले लिएर कतिखेर दिनुभयो?
झुटो कुरा नआउनु भन्ने छी सर।
तपाईँ यता आउनु। तपाईँले मलाई पैसा दिएर जानुभयो 200 रुपियाँ। अनि तपाईँको सामान पक्रियो, मैले लिएर छोडिदिएको तपाईँलाई। खै ल्याउनु त, बिल ल्याउनु त। मैले पैसा लिएको भए त बिल दिएको होला।
देखै छी बुवा।
दैनिक उपभोग्य वस्तु लिन भारतीय बजारमा जाने सीमा क्षेत्रका नागरिकसँग पैसा माग्ने र नदिएमा सामान जफत गर्ने प्रवृत्तिले स्थानीय आजित छन्।
गाउँमा से कर्जा लऽ कऽ सर आ खाय ला नहि पबै छी घरमे बैठ कऽ, तऽ ई माटीके आइ माइ नहि लगबै है से एते ढौआके कीन कऽ लऽ जाइ छलियै तऽ एहिमे एगोरा लेलक 200 रुपैआ, एगोरा लेलक 50 रुपैआ।
ए सुन,
सर किन सामान छीन कऽ।
सरकारले राजस्व संकलनमा वृद्धि गर्ने लक्ष्यका साथ काम गरिरहेको छ। देशको बजेट ल्याउँदा एउटा प्रमुख आम्दानी राजस्वलाई लिइन्छ। तर भन्सारमा रहेका कर्मचारीको बदमासीले देशमा गुणस्तरहीन सामान आयात त भएको छ नै, भन्सार कर्मचारीमा भ्रष्ट प्रवृत्ति हाबी हुँदै गएको पाइन्छ।